गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। समस्त श्रद्धालु, धर्मानुरागी र विभिन्न क्षेत्रबाट आउनुभएका आदरणीय संस्कृति प्रेमी महानुभावहरू, हामीहरू अहिले संस्कृत र धर्मको साइनोले यहाँ जोडिएर आएका, त्यही साइनोले अहिले कुरा गरौँ जस्तो लाग्यो। र सन्दर्भ यहाँहरू नेपालमा सम्मेलनमा आएको बेलामा हाम्रो चिरञ्जीवीजी मार्फत एउटा हाम्रो संस्था महेश सन्यास आश्रम, महेश संस्कृत गुरुकुल भन्ने देवघाटमा स्थापित छ। त्योसँग अलि बौद्धिक, प्राज्ञिक र केही सहयोगी हातहरूलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा हामी छलफल र विचार विमर्शको लागि यहाँ थोरै समय लिएर जम्मा भएका हौँ। आजभन्दा 25 वर्ष अगाडि हामीहरू पुग्नुपर्छ। अलिकति थोरै पृष्ठभूमिलाई हेर्नुपर्दा आजभन्दा 25 वर्ष पहिले र 25 वर्षपछि 50 सालमा र 75 सालमा नेपालमा संस्कृत शिक्षाको वातावरणको हामीले जब अवलोकन गर्छौँ त्यसमा एउटा गुणात्मक परिवर्तन भएको हामी पाउँछौँ। आजभन्दा 25 वर्ष पहिले 50 सालमा संस्कृत पढ्ने पाठशालाहरू, विद्यालयहरू जहाँ वेद, वेदाङ्ग, उपनिषद, दर्शन र गीता ब्रह्मसूत्रको अध्ययन अध्यापन हुन्थ्यो, ती विद्यालयहरू एकदम खोज्नुपर्ने, शिला खोजे चाहिँ खोज्नुपर्ने, एकदमै गाह्रो र पहिला स्थापित भएका पुराना प्राचीन दिङ्लामा थालनी गर्नुभएको सदानन्द गुरुले, त्यसै गरी स्वर्गद्वारी महाप्रभुले थालना गर्नुभएको यस्ता ठुल्ठुला पहिला चलेका विद्यालयहरू पनि अलि सुस्ताएका, अस्ताउन खोजेका र त्यहाँ पढ्ने जनशक्ति चाहिँ एकदमै अभाव भएको, पढाउने व्यवस्था पनि नभएको त्यस्तो पाउँछौँ आजभन्दा 25 वर्ष पहिले। आज 25 वर्षपछि हामी नेपालमा यसो हेऱ्यौँ भने, हिँड्यौँ भने जहाँसुकै जुनसुकै ठुला संस्थाहरूमा पनि गुरुकुल खोल्ने लक्ष्य राखेर चाहिँ अभियान सुरु भएका, ठाउँ ठाउँमा गुरुकुलहरू चलिरहेका, संस्कृत पढ्ने पढाउने नयाँ युवा पुस्ताहरू लागिरहेका, एउटा अलि राम्रो परिवर्तन भएको पाउँछौँ। यो परिवर्तनमा के कारण हो, कसरी नेपालमा परिवर्तन आयो भन्दा यसको सूत्रधारको रूपमा हामीले परम पूज्य ब्रह्मलीन गुरुवर, जसको यहाँ चित्र पनि राखेको छ, त्यहाँ पनि फोटो आइरहेको होला, ब्रह्मलीन गुरुवर डाक्टर स्वामी रामानन्द गिरीजी महाराजलाई लिन्छौँ। उहाँले 2050 सालमा देवघाट धाममा एउटा सुरुवात गुरुकुल शिक्षाको अब आवश्यकता नेपाललाई चाहिन्छ, अब पनि संस्कृत नेपालले अलि जागा भएर पढाउन थालेन भने, सुरु गरेन भने अब नयाँ पुस्तामा संस्कृत हराउने भयो, अब संस्कार हराउने भयो भन्ने चिन्ता गरेर उहाँले 2050 सालमा थालनी गर्नुभएको एउटा सङ्कल्प, एउटा विचार, एउटा चाहिँ नयाँ अभियान, त्यसले एउटा आदर्श मानकको रूपमा स्थापित भएर आफ्नो विकास त गर्यो गर्यो, एउटा गुरुकुल त विकसित भयो भयो। देवघाटमा शून्यबाट सुरु भएको संस्था, जिरोबाट सुरु भएको संस्थाले अहिले लगभग 60-65 रोपनी जग्गा जमिनमा आफ्नो चाहिँ शिक्षाका गुणस्तर 6 कक्षादेखि आचार्य तह मास्टर लेभलसम्मको शिक्षा, जहाँ व्याकरण, वेदान्त, वेद जस्ता विशेष विषयहरूको अध्यापन हुन्छ, कक्षा 6 देखि आचार्य तहसम्म पढ्ने विद्यालय छ त्यहाँ। म त्यहीँको 6 कक्षामा प्रवेश गरेको 2053 सालमा प्रवेश गरेको विद्यार्थी हुँ र हामीभन्दा पहिला 3 ब्याच त्यहाँ पढी बसिसकेका थिएँ। म चौथो ब्याचको विद्यार्थी, अहिले 25औँ वर्षको संयोगमा त्यहीँको उत्पादन हो। म 6 कक्षामा 53 सालमा प्रवेश गर्दाखेरि 9-10 वर्षको थिएँ, सानो बच्चो थिएँ। चिरञ्जीवीजीहरू पहिलेदेखि जान्नुहुन्थ्यो हामीलाई। अनि त्यहाँ बस्दा बस्दै बस्दा बस्दै अब त्यहीँको रङले छोयो, जता गइन्छ त्यो रङले सुन्छ नि, त्यस्तै भए जस्तो अब त्यही जीवन मन परेर अहिले सन्यास जीवनलाई नै स्वीकार गरेर म यो मार्गमा आएँ। भगवान् शङ्कराचार्यले धर्म रक्षाका लागि सन्यास व्रत लिएर संस्कृतको सेवा गर्ने जुन एउटा अभियान आजभन्दा 1200 वर्ष पहिले हिन्दू धर्मको रक्षाका लागि चलाउनु भएको थियो, त्यही परम्परा, त्यही अभियानको निरन्तरतामा परम पूज्य ब्रह्मलीन गुरुवरको छत्र सहारीमा हामीहरू त्यहाँ दीक्षित भएर म जस्ता अरू पनि 5-7 जना नयाँ युवा पुस्ताका साधु सन्यासीहरू हामी छौँ। त्यो युवा पुस्ता उत्पन्न भयो र परिवेशवशात मैले यहाँको यो उत्तरदायित्व सम्हाल्नुपर्ने अवसर आयो। तर अरू गुरुभाइहरू पनि हाम्रो ठाउँ ठाउँमा कोही प्राचार्य, कोही चाहिँ व्यवस्थापक भएर हाम्रो संस्थामा कार्यरतै हुनुहुन्छ। प्रसङ्ग मैले निकाल्दै थिएँ, यो 50 सालमा जब त्यहाँ महेश संस्कृत गुरुकुल थापना भयो, 25 वर्षपछि आज त्यसले एउटा 65 रोपनी जमिनमा विशाल आफ्ना संरचना लगभग 22-23 वटा चाहिँ आवश्यक आफ्ना पूर्वाधारका लागि आवश्यक बिल्डिङहरू, जहाँ छात्रावास भवन अनि विद्यापीठ भवन, ठुलो मन्दिर, मल्लकालीन कलाले शैलीले युक्त भएको ठुलो मन्दिर, त्यस्तै मल्लकालीन कलाको शैलीले युक्त भएको हवनकुण्ड अनि विशाल पुस्तकालय जहाँ 15,000 लगभग पुस्तकहरूको सङ्ग्रह छ। त्यस्तै विद्यापीठ भवन, निर्माणाधीन विद्यापीठ भवन पनि छ। यहाँ अलिअलि परिसरको चित्रहरू पनि आइरहेको छ। यी सारा परिवेश 65 रोपनी जमिनभित्रको आफ्नो एउटा तयार गर्यो। त्यो एउटा परिवेश त तयार गर्यो। मैले जोड्न खोजेको कुरा चाहिँ त्यसले आफ्नो मात्रै विकास गरेनछ, त्यसले आफ्नो मात्रै विकास गरेनछ, त्यसले एउटा प्रेरणा, एउटा सही सुरुवात दिएछ, नेपाललाई सही सुरुवात दिएछ। र आज लगभग नेपालमा ऊ बेलामा औँलामा गन्न पर्ने खालका गुरुकुलहरू अहिले नेपालमा 200 देखि 250 वटा खुलेका छन्। यो एउटा सकारात्मक सन्देश हो, तपाईँहरूलाई मैले अनिवार्य सुनाउनु पर्ने कुरा। नेपालभरि लगभग 200 गुरुकुल खुलेका छन्। अनि पूर्वदेखि पश्चिमसम्म ठुल्ठुला ठाउँमा गुरुकुलहरू खुल्न थाले, गुरुकुलहरू मान्छे बढोत्तरी भयो। यो सबैमा सकारात्मक सुरुवात चाहिँ महेश गुरुकुलले लिएको हो र त्यसको एउटा सफलतालाई देखेर हुँदो रहेछ नि त। जस्तै एउटाले चाहिँ पसल खोलेर नाफा कमाएपछि यो नजिक पसल त मैले खोलेँ, मैले पनि नाफा कमाउने रहेछु भनेर थाहा हुन्छ नि व्यापारमा। त्यस्तै भने जस्तो गुरुकुल पनि सफल हुँदो रहेछ, गुरुकुल पनि एकदम व्यवस्थित रूपले चल्न सक्दो रहेछ, गुरुकुलमा पढेको जनशक्तिले पनि काम पाउँदो रहेछ, त्यो पनि बिक्दो रहेछ, त्यो पनि समाजलाई चाहिएको रहेछ भन्ने एउटा चाहिँ समाजलाई सन्देश गयो। एकजना दिवाकर आचार्य भन्ने हुनुहुन्छ, गुरुजीकै अध्ययन गरेको, पहिला गुरुजीसँग नै पढ्नुभएको उहाँले, हामीले उहाँलाई गुरु भाइ नै भन्छौँ। हाम्रो गुरुकुलमै छिरेर औपचारिक अध्ययन त गर्नु भएन, तर अनौपचारिक रूपमा गुरुजीसँग उहाँले धेरै वर्षै पढ्नुभयो र गुरुजीकै शिष्य उहाँ पुग्नु भएको छ। त्यो एउटा प्रतिष्ठित पद हो जहाँ जे कृष्णमूर्तिहरू जस्ता, अझ राधाकृष्णनहरू जस्ता बस्थे भनेर हामीले सुन्यौँ। अब मौका मिल्यो भने त्यो ठाउँ हेर्न पनि जाउँला। यस्तो एउटा नेपालको बच्चोले नेपालबाट यो सम्पूर्ण भारतीय दर्शन, पूर्वीय दर्शन सिद्धान्तकै व्याख्या गर्ने प्रतिनिधि पीठमा गएर आसीन भएको छ। र अमेरिकामा पनि एकजना हाम्रो थानेश्वर तिमल्सिना भन्ने हुनुहुन्छ, उहाँ पनि एउटा विश्वविद्यालयमा सेवारत हुनुहुन्छ। अहिले बिएचयु बनारसमा, बिएचयु विश्वविद्यालयमा, वाराणसी हिन्दू विश्वविद्यालयमा अहिले त्यहाँ आइआइटी विभागमा पूर्वीय दर्शन सिकाउने, पूर्वीय दर्शन पढाउने, आइआइटी विभाग भनेको क्या हो, यो इन्जिनियरिङ के टेक्नोलोजी सम्बन्धी विभागमा पढाउने भएर उहाँ जानुभएको छ। र नेपालकै विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय जस्ता यी चाहिँ विश्वविद्यालयहरूमा पनि हाम्रा लगभग 12-13 जना उत्पादनहरू खपत भइसक्नु भएको छ। यो हाम्रो गुरुकुलले यो 24-25 वर्षको सानो अन्तरालमा प्राप्त गरेको यसलाई सफलताको कथा भने पनि भयो। विभिन्न सम्मेलन राष्ट्रव्यापी अन्तर्राष्ट्रिय पनि विद्वत सम्मेलनमा त बनारसतिरबाट विद्वानहरू पनि आउनुभएको थियो। अब ब्रह्मलीन गुरुवर, संस्थापक गुरुवर नरहे पनि हाम्रो यो अभियान, हाम्रो गुरुकुलको चिन्तन अब अस्ताउनु हुँदैन, ओइलाउनु हुँदैन। अलि हेर्दाखेरि हामी साना साना बच्चा बच्चीले अभियान हाँकेको जस्तो देखिएको छ, तर देखे पनि अभियान अब अस्ताउनु हुँदैन। अब धेरै अगाडि बढिसक्यो, अब गुरुकुल पछाडि हटेर हट्न पाउने चाहिँ छुटमा छैन। अब मैले सकिनँ, चल्न सकिनँ भनेर चाहिँ भन्न पाउने छुटमा छैन महेश गुरुकुल। यो चाहिँ गुरुकुलको सफलताको कथा भयो। अब अप्ठ्यारोका कुरा पनि थोरै म भनौँ, त्यो चाहिँ थोरै मात्रै भन्छु। अप्ठ्यारोको कुरा के छ भन्दा सबभन्दा त हामीलाई राज्यको जो आधिकारिक निकाय हो त्यो निकायबाट त्यति साह्रै असहयोग त छैन भनौँ, असहयोग त किन हुन्थ्यो र, तर त्यति साह्रै सहयोग छैन। पहिलो राज्यले सहयोग नगर्ने भन्ने बित्तिकै सम्पूर्ण खर्च जनताले बेहोर्ने भन्ने कुरा आइहाल्छ, सिधा संस्थाले बेहोर्ने हो। शिक्षा दिए बापत पैसा लाग्ने यो त विचित्रै कुरो हो। यो हाम्रो आदिकालदेखि कहिले पनि नभयो, न रामले पैसा तिरेर पढे, न कृष्णले पैसा तिरेर पढे। हाम्रा कुनै पनि गुरुकुलमा कुनै पनि विद्वानले ऊ बेलामा पैसा तिरेर पढेन। पढ्ने भनेकै ज्ञान आर्जन गर्ने भन्नेकै पैसामा बिक्री हुने चिज होइन। यो गुरुकुलको चिन्तन हो हाम्रो, र त्यो चिन्तन कायम गर्नका लागि गुरुकुलले विद्यार्थीहरूसँग फी लिन भएन, लिँदैन। आवास भोजनदेखि सारा कुरा निःशुल्क उपलब्ध गराउँछ।
तर पढाउने व्यक्तिलाई त फेरि केही न केही खर्च दिनु पर्यो। त्यो खर्च कसले दिन्छ त भन्दा गुरुकुलले दिनु पर्यो। गुरुकुलसँग पैसा कहाँबाट आउँछ? समाजबाट आउँछ। भनेपछि त्यो भारी गएर सिधै समाजकै काममा गएर चाहिँ बसेको स्थिति छ। र अहिलेको सन्दर्भमा अहिलेको समयको लागि भन्दाखेरि हाम्रो लगभग 7 लाख चाहिँ मासिक सञ्चालन खर्च छ। यो हिसाबले वार्षिक रूपमा त्यही अनुसारको 6-7 लाखको चाहिँ सञ्चालन खर्च भएपछि त्यही अनुसारको चाहिँ वार्षिक बन्छ। र त्यो वार्षिक रूपमा जुन सञ्चालन खर्च मात्रै, निर्माण बाहेक अरू विशेष चाहिँ कार्यक्रमहरूमा हुने खर्च बाहेक सञ्चालन खर्च, कर्मचारी खर्च र सामान्य मेन्टेनेन्सको खर्च, त्यतिलाई धान्न सक्ने हामीलाई अक्षय कोष चाहिँ हामीसँग अहिले भएको अवस्था छैन। यो दुःख अलिकति अप्ठ्यारो कुरा मात्रै मैले भनेको थोरै, हुन त सफलताको कुरा धेरै ठुलो हो, अप्ठ्यारो भनेको सामान्य हो, आउँछ बिचमा, तर पनि अप्ठ्यारो चाहिँ आफन्तलाई नभने कसलाई भन्ने, मैले भन्नै पर्यो। महिनाको 7 लाखको दरले खर्च र वार्षिक रूपमा त्यही अनुसार जो खर्च हुन्छ त्यो अहिलेको गुरुकुलको अक्षय कोष ब्याज चाहिँ गुरुकुलको अक्षय कोष नभएको हुनाले त्यसलाई सञ्चालन खर्च वार्षिक रूपमा आइरह्यो भने गुरुकुल चलिरहने, वार्षिक रूपमा आउनु बन्द भयो भने गुरुकुल चाहिँ बन्द हुने खालको अहिलेको अवस्था छ। अब यो अवस्था हुनु राम्रो होइन, यो अवस्था हुनु राम्रो होइन। गुरुजीले हुङ्कार गरेर ए यता गर उता गर भनेर चलाउनुहुन्थ्यो। अब यो अवस्था त्यसरी चाहिँ भइदियो भने अब पुराना पुस्ता हामीलाई जो सहयोग गर्ने पुराना पुस्ता थिए ती पनि बिस्तारै अब कोही अस्ताइसके, कोही अस्ताउने अस्ताचलमा घाम भएर लाग्न लागेका छन्। नयाँ युवा पुस्तालाई र नयाँ सहयोगी हातहरूलाई यसमा जोड्न सकिएन भने हाम्रो अभियान अलिकति कमजोर पर्ला। र हामी कमजोर पर्नु भनेको फेरि उही अगुवा नै कमजोर परेपछि नेपालभरिका गुरुकुलहरू चाहिँ फेरि उत्साहहीन होला र कमसेकम केही हजारौँको सङ्ख्यामा जो गुरुकुलमा संस्कृत शिक्षा लिइरहेका विद्यार्थीहरू छन् तिनीहरूको उत्साहमा कमी आउला भन्ने हामीलाई डर लागेर हामीले त्यो महायज्ञको अवसरलाई पनि एउटा अक्षयकोष विस्तार अभियानको रूपमा त्यसलाई विकसित गर्ने भनेर लक्ष्य राखेका छौँ। लगभग एउटा सानो विद्यार्थीले अहिलेको हिसाबमा लगभग पढ्न मात्रै लाग्ने खर्च यसो हेर्दाखेरि हामी कहाँ 200 जनालाई क्यालकुलेसन गरेर हेर्दा त्यही 12 देखि 15 हजारको बिचमा खर्च आउँदो रहेछ एउटा विद्यार्थीलाई। जसरी तसरी गुरुकुललाई चाहिँ अलि 15देखि लगभग 15-20 करोड जतिको अक्षय कोष भइदियो भने अलि ढुक्कसँग चल्न पाइन्थ्यो कि भन्ने हाम्रो लक्ष्य छ। अब लक्ष्य यही हो। नेपालमा धार्मिक र आध्यात्मिक प्रकाशन गर्ने संस्थामा पनि हाम्रो गुरुकुलको एउटा अग्रणी भूमिका छ। र परमपूज्य ब्रह्मलीन गुरुवरले श्रीमद् भागवतलाई 7-8 खण्डमा यत्रो ठुल्ठुला भोल्युममा A4 साइजका पेपरलाई, पेपर चाहिँ ठुलो किताब लगभग 700-800 पृष्ठका 8-9 7-8 भोल्युममा यत्रो ठुल्ठुला किताबहरू तयार गरेर श्रीमद् भागवतको, त्यसै गरी रामायणको, त्यसै गरी उपनिषदको, गीताको विश्वमा प्रकाशन हाम्रो भएको छ। प्रकाशनको क्षेत्रमा पनि हाम्रो गति बढ्दैछ र प्रकाशनमा चाहिँ हाम्रो के चाहिँ विशेष लक्ष्य रहन्छ भने त्यो प्रकाशन गर्नुभन्दा पहिलाका जे जति पनि क्रियाकलाप छन्, टाइप, प्रुफ अनि डिजाइनिङ, त्यसका सारा काम चाहिँ हामी गुरुकुलभित्रैको जनशक्तिबाटै गराउँछौँ। हामी टाइप पनि त्यहीँबाट गराउँछौँ, अनि प्रुफ पनि त्यहीँबाट गराउँछौँ, अनि पुस्तकको कभर डिजाइनिङ, बेन्डिङको जो डिजाइनिङ हुन्छ त्यो पनि त्यहीँबाट गराउँछौँ। अलिकति प्रविधि मैत्री शिक्षा दिन पाएदेखि संस्कृत पनि जानेको, अलिअलि प्रविधि पनि बुझेको मान्छे भयो भने अलिक बढी बिक्दो रहेछ भन्ने हाम्रो अनुभव छ। त्यसमा हाम्रो प्रयास चलिरहेको छ, त्यसमा हामी लागिरहेका छौँ। र यो अभियानमा तपाईँहरूको साथ चाहिँ हामीलाई चाहियो। केही समय आएर गुरुकुललाई समय दिन सक्नुहुन्छ भने समय दिनुहोस्, अथवा केही अभियानमा सहयोग पुर्याउनु सक्नुहुन्छ भने सहयोग पुर्याउनुहोस्। हामीलाई एउटा ई लाइब्रेरी, अहिले आधुनिक चाहिँ लाइब्रेरीको कुरा छ, त्यो पनि हामीलाई आवश्यक छ। र हाम्रो गुरुजीलाई अब गुरुकुलले अनुसन्धान केन्द्रको रूपमा विकसित हुनुपर्छ भन्नुहुन्थ्यो अन्तिम अन्तिम समयतिर। हाम्रो लक्ष्य त्यो पनि छ, गुरुकुलले अनुसन्धान केन्द्रको रूपमा विकसित हुने। अब प्राच्य विद्याका, हाम्रा पूर्वीय दर्शनका, शास्त्रका विषयहरूलाई अनुसन्धान गर्न सक्ने थलो बनाउने, जहाँ पूर्वीय ज्ञान पनि सँगै र प्रविधिमय पनि सँगै होस्, त्यस्तो एउटा अनुसन्धान केन्द्र, अनुसन्धान थलोको रूपमा विकसित गर्नु छ। र भन्नेहरूले, मान्छेहरूले, हामीले त भन्न थालेका छैनौँ, मान्छेहरूले चाहिँ गुरुकुल विश्वविद्यालय बन्नुपर्छ, अब महेश गुरुकुल पनि भन्न थालेका छन्। त्यो पछि समयले ल्याउला। अहिलेलाई हामीले अनुसन्धान केन्द्रसम्म चाहिँ जाने भनेर हामीले आफ्नो लक्ष्य बनाएका छौँ, राखेका छौँ।
त्यो पनि यी नयाँ खर्चहरूलाई पनि वहन गर्न सक्ने गरी हामीलाई केही सहयोगहरू निरन्तर अथवा केही रूपमा चाहिएको छ। विभिन्न संस्था, विभिन्न व्यक्तिलाई हामीले हारगुहार गरेको अहिलेको समय हो। अक्षय कोष विस्तारको रूपमा हामीले यो वर्षलाई रजत वर्ष महोत्सव मनाइरहेका छौँ र तपाईँहरूले सबैले यो सकारात्मक कुरा हो भनेर प्रचार गरिदिनु होला, प्रचार गरिदिनु होला। कसरी हुन्छ यसमा योगदान गर्नुहोला। म पनि यो अभियानमा जोडिएको भनेर सोच्नुहोला यदि अप्ठ्यारो पर्दैन भने। धर्म हाम्रो सबैको हो नि त, धर्म हाम्रो सबैको हो। मलाई खुसी लाग्छ हाम्रा नेपालमा बस्ने नेपाली मूलका मान्छेहरू विदेशमा जानुहुन्छ अनि जब आफ्नो हातमुख जोड्ने अलिकति अवस्था आइसक्छ, त्यसपछि कमिटी बनाउनुहुन्छ, एउटा मन्दिर बनाउनुहुन्छ अनि नेपालमा मनाइने पर्व उत्सवहरू मनाउन थाल्नुहुन्छ। त्यो भनेको के हो भन्दा नेपालभन्दा बाहिर गएपछि नेपालको पहिचान खोजिन्छ। यहाँ बस्दाखेरि बरु पहिचान कमै हुन्छ, बाहिर गएपछि पहिचान खोजिन्छ। तर कुनै पनि नेपाली समूहले अहिलेसम्म मलाई सिनेमा हल बनायो अनि रङ्गशाला बनायो भनेर सुन्नमा आएको छैन। जम्मै नेपाली समूहले मन्दिरै बनायो भनेर सुनाउँछन्। बेलायतमा पनि उहाँले सुनाउनुहुन्छ हामीले मन्दिर बनाएका छौँ, अमेरिकातिरबाट आएर पनि यहाँ सुनाउँछन् हामीले मन्दिर बनाएका छौँ। भनेपछि नेपालको पहिचान के रहेछ? यहाँभित्र त आफ्ना आफ्ना कारणले गर्दा मान्छेले त्यसलाई भुल्न प्रयास गरेका छन् अथवा भुलाउन खोज्दैछन्, राजनीतिक कारण होला, अरू केही कारण होला, त्यो छोड। नेपालभन्दा बाहिर गएको शुद्ध नेपाली मन जो देशप्रेमसँग मात्रै भिजेको छ, अर्को कुनै स्वार्थ उसलाई लिनु दिनु छैन, त्यो मान्छेले आफ्नो पहिचान खोज्दा के खोज्यो भन्दा मन्दिर खोज्यो नि, त्यो त हामीले खोजेको हो नि कुरा हो नि। भनेपछि धर्म त नेपालको पहिचान रहेछ नि त, संस्कार त नेपालको पहिचान हो नि, हाम्रा पर्व, हाम्रा उत्सव, हाम्रा तिथिहरू यी त नेपालका पहिचान हो नि। अब यसो शास्त्रको रक्षा हुन्छ, हाम्रो परम्पराको रक्षा हुन्छ, यसलाई भन्दा बाहेक अर्को कुनै व्यक्तिगत लाभ यसमा छैन। यसलाई अलिकति खुल्ला हृदयको भएको मान्छे चाहिन्छ। यो अभि धर्मको चाहिँ मर्मबाट पर जान नदिने। हामीले आफ्ना विभूतिहरू गौतम बुद्ध, जनक अनि सीता, भृकुटी भनेर आफ्ना विभूतिहरू मानेका छौँ। भयभरको जन्मिएपछिको मान्छेलाई ऋण लागेको, जस्तै नेपालमा जन्मेको हरेक टाउकोमा 30,000 ऋण लागेको छ भन्छ नि, नेपालले लिएको होला तिर्न सकेन, त्यो चाहिँ राष्ट्रले चाहिँ लगाएको ऋण भयो। व्यक्तिगत रूपमा हामीसँग पनि तिनवटा ऋण छ, देव ऋण, ऋषि ऋण र पितृ ऋण। यो चाहिँ शास्त्रले दिएको ऋण हो, यो शास्त्रले लगाएको ऋण, त्यसलाई चुक्ता गर्न प्रयास गर्नुपर्छ। कसरी चुक्ता गर्ने? देव ऋण लागेको छ किनकि देवताहरूको अनुग्रह भएर हामीले मनुष्य जीवन पायौँ, लिइसक्यो। अब देवताहरूको अनुग्रह चुक्ता गर्न के गर्ने भन्दा सम्झना गर्ने, श्रद्धा गर्ने, सम्मान गर्ने, सूर्यनारायणलाई अर्घ दिने, चन्द्रमालाई अर्घ दिने, अनि इन्द्र वरुण इत्यादि देवताहरूको आराधना पूजा गर्ने, हवन इत्यादि गर्ने, भगवान् शिव, विष्णु, दुर्गा इत्यादिलाई सम्झना गर्ने। अनि हामीलाई पुर्खाको ऋण पनि छ, सन्तति हामीलाई बनाए पिता पुर्खाले, आफ्नो सम्पत्तिको हकदार बनाए, आफ्नो ज्ञानको उत्तराधिकारी आफूलाई बनाए, हामीलाई बनाए, त्यो पुर्खाको पनि हामीलाई ऋण छ। त्यसलाई चुक्ता गर्ने के गर्ने भन्दा असल सन्तान जन्माउने अथवा सन्तानलाई असल बनाउने। अब गृहस्थहरूले असल सन्तान जन्माउने होला, सन्यासीहरूले त्यो सन्तानलाई असल बनाउन प्रयास गर्ने होला। जसरी हुन्छ नयाँ पुस्तालाई असल बनाइयो भने हामीलाई पुर्खाको ऋणबाट छुट्टी मिल्छ। दुईवटा ऋण छुट्टी हो। अब एउटा ऋण बाँकी रह्यो, ऋषि ऋण। हाम्रा जो गोत्र प्रवर्तक ऋषि, हामीले कौडिन्य, उपमन्यु, भारद्वाज, वत्स, वशिष्ठ विभिन्न गोत्रको कुरा गऱ्यौँ। ती गोत्र प्रवर्तक ऋषिहरूले हाम्रा लागि भनेर जुन दर्शन, जुन सिद्धान्त, जुन ज्ञान, जुन गरिम, जुन ग्रन्थ हामीलाई रचना गरेर गए, त्यो अध्ययन गरेनौँ भने हामीलाई ठुलो ऋण लाग्छ। किनकि उनीहरूले हाम्रा लागि भनेर त्यसलाई साँचेर गए, लेखेर गए। ऋषि ऋण चुक्ता गर्ने के गर्नुपर्छ अरे भन्दा सद्ग्रन्थहरूको अध्ययन गर्ने, सद्ग्रन्थहरूको प्रचार प्रसार गर्ने, संस्कृत विद्या जो दर्शन र धर्मको चाहिँ ग्रन्थहरू छन् हाम्रा वेद वेदाङ्गहरू, तिनीहरूको सकेसम्म आफूले अध्ययन गर्ने, अलिअलि त जसरी पनि गर्ने, सके पुरै अध्ययन गर्ने, नसके अलिअलि भने पनि गीता पढ्ने, अरू केही सकेन भने गीतै छ, गीता त सजिलै छ नि होइन, सजिलै छ पढ्नु, त्यो पढ्ने। अलिअलि पढेर चाहिँ मात्रै त पुग्दैन, अब के गर्ने त भन्दा जहाँ त्यो पढाइ हुन्छ त्यसलाई प्रवर्धन गर्ने। यो चाहिँ एउटा ऋण चुक्ता गर्ने माध्यम पनि हो। देवकोटाले भनेका छन्, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसनमा भने जस्तो तपाईँहरूले यदि सहयोग गर्नुभयो, सद्भाव हामीलाई प्रकट गर्नुभयो भने हामीले नेपालमा संस्कृतको वातावरणलाई अस्ताउन दिने छैन। यति चाहिँ हाम्रो अवश्य हाम्रो नियम हो, अटल निश्चय हो। नेपालमा संस्कृतलाई हामी अस्ताउन दिने छैनौँ।
र बढाउने नै हाम्रो प्रयास रहनेछ र अहिलेसम्मको अनुभवले केही न केही बढिरहेकै हामीले देखेका छौँ। र यही।